मेरो मर्ने अवस्था भयो, त्यो मेरो सबैलाई सम्झना सुनाइदिन्छु। मेरा छोरा नाति पनाति जनाति खनातिले सम्मलाई सुनुन्। म मरे पनि मेरो सम्झना यति राखिदिनु।
संसार छोडी गयौ तिमीले आमाको नाता टुट्यो, दैव लाग्यो दशा लाग्यो मेरी आमा लुट्यो। मेरी आमासँगै बस्ने सपना टुटे सारा, अब किन रोकिएलान् आँसुका धारा। अब यो दिलमा कहिल्यै लाग्ने छैन घाम, तिम्रो आत्माले शान्ति पाओस् मेरी आमा, तिम्रो स्वर्गमा बास होस् मेरी आमा।
हाम्रो बा कस्तो थियो आमै?
7 वर्षसम्म जोगिएर तिनको बोकेर बाहिर बोकेर भित्र ओछ्यानेमा झाडा पिसाब पुछेर चरक्क उठ्नु जाने, कोही नआउने एउटा पिक्का डाँडामा बसेको थिएँ म।
घरमा मिठो खाना पाक्दा छोरछोरी सम्झिरुन्थ्यौ, हामी सबै साथमा हुँदा कति खुसी हुन्थ्यौ। उपचार धेरै गर्यौँ तिमी होसमा आइनौ, बाजा बजाइ लागेका थियौँ थाहा पायो पाइनौ। अब यो दिलमा कहिल्यै लाग्ने छैन घाम, तिम्रो आत्माले शान्ति पाओस् मेरी आमा, तिम्रो स्वर्गमा बास होस् मेरी आमा।
गयौ तिमीले आमाको नाता टुट्यो। दैव लाग्यो दशा लाग्यो मेरी आमा लुट्यो। मेरी आमासँगै बस्ने सपना टुटे सारा। अब किन रोकिएलान् आँसुका धारा। अब यो दिलमा कहिल्यै लाग्ने छैन घाम। तिम्रो आत्माले शान्ति पाओस् मेरी आमा। तिम्रो स्वर्गमा बास होस् मेरी आमा।
अल्पायुमै छोडे बाले तिमीलाई दमले छोयो। जन्मेपछि मर्नै पर्ने कस्तो रीत हो यो। शोकमा रोयो सारा गाउँ दुःख पर्दाखेरि। रोयो आमा कर्णाली, रोयो आमा फेरि। अब यो दिलमा कहिल्यै लाग्ने छैन घाम। तिम्रो आत्माले शान्ति पाओस् मेरी आमा। तिम्रो स्वर्गमा बास होस् मेरी आमा।
खलैको के राम्रो बिना बाखलैको एक्लै भएका छारै लाग्यो ठुला चाखलैको एक्लै भएका छारै लाग्यो ठुला चाखलैको एक्लै भएका छारै लाग्यो। डबीमा बोलाकी या त झोले झोले डबीमा बोलाकी कहिल्यै मनमा तिर्सना कहिल्यै मनोलासी
सानो बाबु ढाकेर आएको मैले यता
कहिल्यै मनमा तिर्सना कहिल्यै मनोलासी
उठ्नु होला नि।
कहिल्यै मनमा तिर्सना।
आमै हामीलाई कसरी हुर्काउनु भएको हो?
दुःख त भयो होला नि।
आफ्ना भगवान्ले पनि देखेनन्, त्यति दुःख पाएर कोही खानै पाएन, कोही लाउनै पाएन। मैले सबै तिनी छोराछोरी हुर्काएर पालेर अनि अहिले सबै घर घर दिएँ। मेरा 18-19 भाइ नै मेरा पनातीहरू छन्, त्यस्तै नातिनीहरू छन्, त्यस्तै मेरो छोराहरू छन्। नातिहरू छोराभन्दा जबितहरू नातिहरू भए। केही थिएन, काम गर्थेँ, दिनभरि काम गर्थेँ, 4 महिना जौ ल्याउँथेँ, पिस्थेँ, छोराछोरीलाई त्यो ढिँडो पकाउँथेँ, खुवाउँथेँ, अनि सिस्नो खोज्थेँ, सिस्ना जरा खोज्थेँ, रुन्थेँ, कराउँथेँ। एक्ला डाँडामा मेरो कोही कोही पनि थिएन। न ओछ्याउने, न ओर्ने, न पकाइ खाने, न चलाइ खाने, एउटा बुन्नुको ठेउलो फेर्ने, लुग्ने मुलुकसँग दुईवटा कुकुर पछि लाउने, हिँडी जाने। मलाई बडा समस्यासित न मर्नु न बाँच्नु भएन, हुर्काएँ छोराछोरी।
आठ भाइ छोराछोरी भएपछि अब तिनी छोराछोरी छोडेर म जान सकिनँ, कसका भरमा छोडेँ, कसको उपायमा बसालेँ।
कसैले सहयोग त, कसैले सहयोग गरिदिनुहोस् त।
के अरे उतै उतै
के हो छोड्ने के के?
के
यो रुमाल बाँधिनु पर्यो।